छौँ हैन, सामान्य किसिमले श्वास भरेका छौँ। अब सामान्य अवस्था रह्यौँ हामी। सामान्य अवस्था के भने अब नाकबाट श्वासलाई फाल्ने, फाल्दाखेरि त्यो दबाब जुन पेटमा पर्छ त्यसले श्वासलाई भित्र खिच्छ यसरी। ल ट्राई गर त ल। यी दबाब पऱ्यो भित्र, ल फाल, ट्राई गर, एकछिन ट्राई गर न, हाँस्नु भयो कि होइन। श्वास फाल्ने मात्र, श्वास फाल, फाल्दाखेरि दबाब पऱ्यो, फाल्दा दबाब पऱ्यो नि, हेर त। ल ल ट्राई गर, ट्राई, आँखा चिमर, आँखा चिमर, आँखा चिमर अभ्यास गर ल, आँखा चिमर, आँखा खोल्ने होइन है, आँखा बन्द गरेर अभ्यास गर्नुपर्छ, सकिन्छ। ल बिस्तारै जो आवाज जोडले आवाज निकाल्ने होइन के, श्वास फाल्ने मात्र के, श्वास फाल्न ध्यान दिने होइन। ल गर, आँखा चिमर ल, अनि ट्राई गर। श्वास फाल्न ध्यान दियो, त्यसले दबाबलाई भित्र खिच्छ। ल यसमा के हुन्छ भन्दाखेरि पेटका सबैलाई कसरत गराउँछ यसले है, पेटको सम्पूर्ण आन्द्राहरूलाई, सम्पूर्ण कोषहरूलाई यसले कसरत गराउँछ। अनि कसरत गरेपछि के हुन्छ, पेटका सबै रोगहरू फालिन्छ, रोगहरू सबै हट्छ। कपाल अर्थात् मस्तिष्क अनुहार, भाती भनेको ऊर्जा, मस्तिष्कमा ऊर्जा ल्याउने, चमक ल्याउने त्यस्तो कुरा हुन्छ है। कपालभाती गर्दा के हुन्छ, मस्तिष्कमा ऊर्जा चमक ल्याउने र साथसाथै अनुहारमा पनि ऊर्जा ल्याउने, अनुहारमा पनि चमक ल्याउने, अनुहार रातो रातो हुने, गोरो हुने, चिल्लो देखिने, टलक्क टल्किने त्यस्तो भन्छ अनुहार। यो अभ्यास गऱ्यो भने, सधैँ अभ्यास गऱ्यो भने हामीले यसलाई 2 मिनटसम्म अभ्यास गर्न सक्छौँ। 2 मिनटसम्म, कति मिनट गरे? 2 मिनटसम्म हामीले अभ्यास गर्न सक्छौँ। ल